आजकलको सिचुएसनमा इमिग्रेसनले भिजा एप्लिकेन्टको सोसल मिडिया चेक गर्छ कि गर्दैन भनेर प्रश्न उठेको छ। एम्बेसीको काउन्सिलरहरूदेखि लिएर इमिग्रेन्ट अफिसरहरूलाई थाहा छ कि संसारको धेरै जसो देशहरूबाट इकोनोमिक र पोलिटिकल सिचुएसनले गर्दा अथवा बेटर एजुकेसनको लागि धेरै जसो मानिसहरू चाहिँ जसरी भए पनि अमेरिका आउन चाहन्छन्। कसै कसैले चाहिँ उनीहरूको भिजा एप्लिकेसनमा फल्स इन्फर्मेसनहरू राखेको हुन्छ। त्यस कारणले गर्दा इमिग्रेसनले चाहिँ उनीहरूको सोसल मिडिया भेरिफिकेसनको लागि चेक गर्न सक्छन्। 8-10 वर्ष अगाडिको कुरा हो, एकजना काउन्सिलरले मलाई भनेको थियो कि प्रायः जस्तो एप्लिकेन्टहरू को कस्तो हुन्छ भनेर हामीलाई थाहा हुन्छ, तिमीहरूको देशमा त जस्तो पनि डकुमेन्ट असली बनाएर ल्याइदिन्छ भनेर भनेको थियो। इमिग्रेसन अफिसरहरूलाई एप्लिकेन्ट कुनै अर्गनाइजेसन अथवा ग्रुपसँग सम्बन्धित छ कि भन्ने शङ्का लाग्यो भने पनि नेसनल सिक्युरिटीको लागि उसको सोसल मिडिया चेक गर्छ। यदि तपाईँहरूले इमिग्रेसनमा एप्लिकेसन दिनुभएको छ भने सोसल मिडियामा कुनै पनि कन्टेन्ट अथवा फोटोलाई लाइक, सेयर, कमेन्ट गर्न अगाडि विचार पुर्याउनुहोला। आफ्नो एप्लिकेसनसँग मिल्दोजुल्दो इन्फर्मेसन भएको कन्टेन्ट अथवा फोटोहरू मात्रै सेयर गर्नुहोला। धेरै वर्ष अगाडि मैले सुनेको थिएँ, नक्कली बिहे गरेर धेरै मानिसहरू विदेश गयो भनेर। अब त्यस्तै सिचुएसन अहिले पनि क्रिएट भयो रे। श्रीमानले श्रीमतीलाई इमिग्रेन्ट भिजा एप्लाई गरिदियो रे। श्रीमतीले चाहिँ होस पुऱ्याउनु पर्ने हुन्छ है, झुक्किएर फेरि बोयफ्रेन्डसँगको फोटो सेयर होला नि। सोसल मिडियाको जमाना छ। Just kidding.